कक्षा 10 को ऐच्छिक प्रथम अर्थशास्त्र विषयको एकाइ 3 अन्तर्गत एकाधिकार बजार सम्बन्धी भिडियो सामग्री लिएर म यहाँ उपस्थित भइसकेको छु। मेरो यूटियूब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको विषयवस्तु छ हाम्रो एकाधिकार बजार, जसलाई अंग्रेजीमा मोनोपोली मार्केट भनेर भनिन्छ। एकाधिकार बजार सम्बन्धी पाठ पढिसकेपछि हामीले अर्थात् विद्यार्थी भाइबहिनीहरूले एकाधिकार बजारको अर्थ र विशेषताहरू बताउन सक्नेछन्। त्यस्तै गरेर दोस्रोमा सिकाइ उपलब्धि रहेको छ एकाधिकार बजारमा मूल्य निर्धारण प्रक्रियालाई रेखाचित्रद्वारा व्याख्या गर्न सक्नेछ। सबभन्दा पहिले एकाधिकार बजार भनेको के हो? एकाधिकार बजारलाई मोनोपोली भन्ने गरिन्छ। यहाँ अंग्रेजी शब्दलाई हामीले शाब्दिक हिसाबमा यसको अर्थ लगाउने हो भने दुईटा शब्द मिलेर बनेको छ, mono plus poly, poly दुईटा शब्द मिलेर बनेको छ। यहाँ मोनोको अर्थ हुन्छ एउटा, एउटा भन्ने हुन्छ भने पोलीको अर्थ हुन्छ विक्रेता, है, विक्रेता, विक्रेता हुन्छ। त्यसैले यसको शाब्दिक अर्थबाट पनि के भन्न सकिन्छ त भन्दा एउटा मात्र विक्रेता भएको बजार नै एकाधिकार बजार हो भनेर हामीले पढ्न सक्छौँ। त्यसकारणले म ढिलो नगरिकन यसको अर्थबाट जान्छु। एकाधिकार बजार भनेको एउटा मात्र विक्रेता र धेरै क्रेता भएको बजार संरचनालाई एकाधिकार बजार भनिन्छ। एकदम सङ्कुचित अर्थमा अथवा सामान्य बोलीचालीको भाषामा भन्ने हो भने एउटा मात्र विक्रेता वा धेरै क्रेता भएको बजार संरचनालाई एकाधिकार बजार भनिन्छ। तर यसलाई ब्रड सेन्समा अर्थात् विस्तृत अर्थमा भन्ने हो भने एउटा मात्र विक्रेता हुनुको साथै नजिकको प्रतिस्थापन वस्तु नभएको, मूल्यमा विभेदीकरण भएको, नयाँ फर्मलाई प्रवेशमा गर्न रोक लगाएको बजार संरचनालाई नै एकाधिकार बजार भनेर भनिन्छ। त्यसकारणले अब एकाधिकार बजारका विशेषताहरूबाट थप यसलाई हामी प्रष्ट हुन सक्छौँ। अब एकाधिकार बजार भन्ने बित्तिकै हामीले एउटा मात्र विक्रेता रहेको बजार संरचना भनी हामीले सामान्य अर्थमा चाहिँ यसलाई अर्थ दिइसकेका छौँ। त्यसबाहेक एकाधिकार बजारमा अर्को नजिकको वैकल्पिक वस्तु उत्पादन गर्ने नयाँ फर्म वा उद्योग चाहिँ हुँदैन। त्यस्तै मूल्यमा समरूपता हुँदैन, मूल्यमा चाहिँ विविधीकरण हुन्छ अथवा भिन्नता हुन्छ। त्यस्तै नयाँ फर्मलाई कानुनी हिसाबमा प्रवेश गर्न रोक लगाएको हुन्छ। वस्तु उत्पादन गर्ने वा सप्लाई गर्ने, आपूर्ति गर्ने लाइसेन्स अर्थात् इजाजत पत्र लिएको हुन्छ, जसले गर्दा अर्को फर्मलाई कानुनी हिसाबमा प्रवेश गर्न पनि रोक लगाएको हुन्छ। त्यस्तो बजार संरचना नै एकाधिकार बजार हो भनेर हामीले भन्न सक्छौँ। ल, एउटा मात्र विक्रेता, ओन्ली वान सेलर भनेर भन्छ। एकाधिकार बजारमा एउटा मात्र विक्रेता रहेको हुन्छ, एउटा मात्र विक्रेता रहेको हुन्छ यहाँ र क्रेताहरू चाहिँ धेरै रहेका हुन्छन्। क्रेताहरू भने धेरै रहेका हुन्छन् भने विक्रेता एउटा मात्र रहेको हुन्छ। त्यस्तै अर्को विशेषता रहेको छ हाम्रो निकट प्रतिस्थापन वस्तुको अभाव।
है। निकट प्रतिस्थापन वस्तुको अभाव भन्नाले नजिकको वस्तुको अभाव भनेको एउटा वस्तुको सट्टामा अर्को वस्तु प्रयोग गर्न सकिने प्रकारको चाहिँ एकाधिकार बजारमा रहेको हुँदैन, अर्थात् वैकल्पिक वस्तु चाहिँ हुँदैन। पूर्ण प्रतिस्पर्धाको बजारमा एउटा वस्तुको सट्टामा अर्को वस्तु सजिलैसँग वैकल्पिक वस्तुहरू प्राप्त हुन्थे भने एकाधिकार बजार संरचनामा चाहिँ यस्तो एउटा वस्तुको सट्टामा अर्को वस्तु विकल्पको वस्तु चाहिँ रहेको हुँदैन। त्यस्तै नयाँ फर्मलाई प्रवेशमा रोक अर्थात् प्रतिबन्ध लगाएको हुन्छ। एकाधिकार बजारमा विशेष गरी उद्योग वा फर्म भन्नु एउटै हुन्छ, जसले कानुनी हिसाबमा लिगल्ली चाहिँ वस्तु उत्पादन गर्ने र बिक्री गर्ने इजाजत पत्र चाहिँ लिएको हुन्छ, जसलाई हामी लाइसेन्स भनेर भन्छौँ। त्यस्तो अवस्थामा अर्को फर्मलाई चाहिँ लगानी गर्न अर्थात् प्रवेश गर्न चाहिँ रोक लगाएको हुन्छ। त्यसले वस्तु उत्पादन गर्ने र वस्तु बिक्री वितरण गर्ने एकाधिकार प्राप्त गरेको हुन्छ। त्यस्तै अधिकतम नाफा आर्जन गर्ने फर्मको उद्देश्य रहेको हुन्छ। एकाधिकार बजारमा विशेष गरी अधिकतम नाफा आर्जन गर्ने maximum profit earning main motive चाहिँ रहेको हुन्छ अर्थात् उद्देश्य रहेको हुन्छ। एकाधिकार बजारले विशेष गरी वस्तुको मूल्य निर्धारण आफै गर्ने र वस्तुको बिक्रीबाट अधिकतम नाफा आर्जन गर्नको लागि उसँग दुईवटा विकल्पहरू, रणनीति स्ट्राटेजीहरू रहेका हुन्छन्। या त कम सप्लाई गरेर बढी मूल्य तय गर्ने या कम मूल्यमा चाहिँ अधिक वस्तु उत्पादन गरेर न्यून मूल्यमा चाहिँ बिक्री गर्ने। विशेष गरी एकाधिकार फर्मले लागतलाई न्यूनीकरण गरेर अथवा लागतलाई चाहिँ मिनिमाइज गरेर न्यूनतम मूल्यमा अधिकतम वस्तुको चाहिँ बिक्रीबाट म्याक्सिमम प्रफिट कमाउने उसको स्ट्राटेजी रहेको हुन्छ। अन्यथा वस्तुको सप्लाई कम गरेर अधिक मूल्य तोक्ने हो भने बजारमा आफ्नो ग्राहकहरू चाहिँ गुमाउने डर हुन्छ। त्यसले गर्दाखेरि उसले चाहिँ मुख्यतया वस्तुको चाहिँ न्यूनतम लागतमा अधिक उत्पादन गरेर ठुलो परिमाणमा उत्पादन गरेर न्यून मूल्यमा चाहिँ बिक्री गरेर अधिक नाफा कमाउने उद्देश्य रहेको हुन्छ। उद्योग वा फर्म भन्नु एउटै हो, किन त भन्दा एकाधिकार बजारमा फर्महरूको समूह नै उद्योग हुन्थ्यो। एउटा उद्योग अन्तर्गत विभिन्न किसिमका फर्महरू हुन्थे, व्यक्तिगत विक्रेताहरू, व्यक्तिगत उत्पादकहरू हुन्थे, जसले उद्योगले निर्धारण गरेको मूल्यलाई अन्य व्यक्तिगत फर्महरूले अनुसरण गर्थे, जसलाई हामी प्राइस टेकर भनेर भन्थ्यौँ। तर यहाँ उद्योग भन्नु वा फर्म भन्नु एउटै हो, यहाँ अर्को चाहिँ फर्म अथवा उद्योग हुँदैन, जसले वस्तु उत्पादन गर्ने अनुमति लिएको हुन्छ अर्थात् इजाजत पत्र लिएको हुन्छ। यसकारणले यहाँ उद्योग भन्नु र फर्म भन्नु एउटै हुन्छ, यसमा दुईटा अर्थ चाहिँ लाग्दैन। यसकारणले एकाधिकार बजारमा एउटा मात्र उद्योग हुने भएको हुनाले स्वैच्छिक तरिकाले वस्तुको मूल्य निर्धारण आफै गर्दछ। यसकारणले यसलाई प्राइस मेकर भनेर भन्ने गरिन्छ। त्यस्तै गरेर अब वस्तुको एकाधिकार बजारमा मूल्य निर्धारण प्रक्रिया कसरी हुन्छ त, त्यो कुरालाई यहाँ मैले वस्तुको मूल्य निर्धारण कसरी हुन्छ त है, वस्तुको एकाधिकार बजारमा मूल्य निर्धारण प्रक्रियालाई चाहिँ मैले व्याख्या गर्न गइरहेको छु। एकाधिकार बजारमा एउटा मात्र विक्रेता हुने भएकोले उद्योग भन्नु वा फर्म भन्नु एउटै हो। एकाधिकार बजारमा औसत आय भन्नु एआर अर्थात् मूल्य भन्नु एउटै हुन्छ। अर्थात् एकाधिकार बजारमा एभरेज रेभेन्यू है, एभरेज रेभेन्यू बराबर प्राइस हुन्छ, मूल्य हुन्छ। र मूल्य अथवा माग रेखाको झुकाव चाहिँ ऋणात्मक चाहिँ हुन्छ, ऋणात्मक चाहिँ झुकाव रहेको हुन्छ। यो ऋणात्मक झुकावको अर्थ हुन्छ बढी बिक्री गर्न मूल्य घटाउनु पर्ने हुन्छ।
अर्थात् वस्तुको मूल्य घटाउँदै घटाएर बिक्री गर्नुपर्ने हुन्छ भन्ने हो, अथवा बिक्री परिमाण र मूल्य बीचमा विपरीत सम्बन्ध हुन्छ है। अब वस्तुको मूल्य बढायो भने बिक्री कम हुन्छ, वस्तुको मूल्य घटायो भने बिक्री चाहिँ बढी हुन्छ। त्यस कारणले उल्टो सम्बन्ध चाहिँ जनाउँछ। त्यस कारणले एकाधिकार बजारमा चाहिँ मूल्य आफै तय गर्ने भएको हुनाले वस्तुको मूल्य घटाएर चाहिँ बिक्री गर्छ। तर कतिसम्म घटाउने एकाधिकार बजारमा भन्ने कुरा चाहिँ त्यो बुझ्नुपर्छ। एकाधिकार बजारमा वस्तुको मूल्य चाहिँ घटाउँछ, तर कतिसम्म त भन्दा average revenue is equal to average cost है, एभरेज कस्ट यो कन्डिसन है नहुँदासम्म मूल्य घटाउने गर्छ है। अब योभन्दा यदि औसत आय बराबर औसत लागत है, औसत लागत चाहिँ नहुन्जेलसम्म उसले मूल्य घटाएर लग्छ। अब त्योभन्दा तल गएर एभरेज रेभिन्यू औसत आयभन्दा औसत लागत बढी हुन गयो भने उसलाई घाटा हुन्छ। त्यस कारणले जहिले पनि औसत लागत र औसत आय बराबर नहुन्जेलसम्म उनले मूल्य घटाउन सक्छ। त्यस कारणले एकाधिकार बजारमा मूल्यमा विविधीकरण हुन्छ भनेर हामीले भनिसकेका छौँ। यसको विशेषतामा एकाधिकार फर्मले आफै मूल्य निर्धारण गर्ने अधिकार राख्ने भएकोले यसलाई मूल्य निर्धारक अर्थात् प्राइस मेकर भनेर भन्छ है, प्राइस मेकर भनेर भन्छ। औसत आय, सीमान्त आय र औसत लागत र सीमान्त लागत वक्ररेखाको सहायताले अल्पकालीन मूल्य निर्धारण प्रक्रियालाई हामीले निम्न रेखाचित्रहरूबाट चाहिँ देखाउन सक्छौँ। एकाधिकार बजार सन्तुलनमा रहनको लागि विशेष गरी फर्मले चाहिँ फर्मको सीमान्त आय र सीमान्त लागत एक आपसमा के हुनुपर्छ, बराबर भएको हुनुपर्छ र सीमान्त लागत वक्ररेखालाई सीमान्त आय रेखाले तलबाट काटेको हुनुपर्छ है, तलबाट काटेर माथितिर गएको हुनुपर्छ। MC cuts MR from below भनेर हामीले भन्न सक्छौँ है। यसरी यी दुईटा शर्तहरू जानेर पुरा हुन्छन्, त्यहाँनिर नै सन्तुलित मूल्य निर्धारण चाहिँ हुन जान्छ। त्यो प्रक्रियालाई निम्न रेखाचित्रबाट अझ प्रष्ट पार्न सकिन्छ। ल, अब यो चाहिँ प्रक्रियालाई चाहिँ कसरी मूल्य निर्धारण हुन्छ भन्ने कुरा मैले सबभन्दा पहिले म यसलाई इरेज गर्छु र इरेज गरिसकेपछि तपाईहरुलाई म यो रेखाचित्रलाई चाहिँ बुझाउन जान्छु। एकाधिकार बजार अन्तर्गत कसरी मूल्य निर्धारण हुन्छ भन्ने कुरा यहाँ मैले तपाईहरुलाई प्रष्टसँग बताउन गइरहेको छु। ल, अब यहाँ हामीले सबभन्दा पहिले औसत आय, सीमान्त आय, औसत लागत र सीमान्त आय रेखा चाहिँ को सहायताबाट हामीले सजिलैसँग मूल्य निर्धारण चाहिँ कसरी हुन्छ भन्ने कुरा व्याख्या गर्न सक्छौँ। यहाँ OY अक्षमा आय, लागत र मूल्य राखिएको छ भने यहाँ चाहिँ वस्तुको बिक्री परिमाण, यहाँ बिक्री परिमाण राखिएको छ, यहाँ डिलिट भएछ, बिक्री परिमाण राखिएको छ। यहाँ चाहिँ OX अक्षरमा बिक्री परिमाण है, परिमाण। ल, यो बिक्री परिमाण चाहिँ यहाँ राखिएको छ, जसले क्यूले चाहिँ जनाएको छ यहाँ। र यो AR औसत आय रेखा हो। यो औसत आय रेखा चाहिँ एकाधिकार बजारको मूल्य रेखा पनि हो, प्राइस लाइन पनि हो र डिमान्ड कर्भ पनि हो, अथवा प्राइस लाइन र डिमान्ड कर्भ भनेर पनि भन्छौँ हामी औसत आय है। र यो ओह्रालो अथवा यसको झुकाव ऋणात्मक छ, अब बायाँबाट दायाँ तलतिर चाहिँ झुकेको छ है। र एमआर AR को तुलनामा चाहिँ एमआर किन तलतिर झुकेका हुन्छन् त भन्दा हामीले योभन्दा अगाडिको क्लासमा चाहिँ भनिसकेका छौँ, AR र एमआर तलतिर झुक्नको कारण अर्थात् तलतिर चाहिँ किन चाहिँ झुक्छन् त भन्दा वस्तुको मूल्यमा चाहिँ विविधता हुन्छ, वस्तुको मूल्यमा चाहिँ समानता हुँदैन। एकाधिकार पूर्ण प्रतिस्पर्धाको बजारमा चाहिँ AR, MR र प्राइस एउटै हुन्थे, जसले गर्दाखेरि मूल्य समान भएको कारणले त्यो स्थिति पैदा भएको हुन्थ्यो भने एकाधिकार बजारमा चाहिँ वस्तुको मूल्य चाहिँ मूल्यमा विविधीकरण हुन्छ, मूल्य समान हुँदैन। त्यस कारणले गर्दाखेरि मूल्य घटाउँदै चाहिँ वस्तुको बिक्री गर्ने भएको हुनाले एआर ओह्रालो लागेको हुन्छ, अर्थात् यसको चाहिँ ऋणात्मक झुकाव रहेको हुन्छ। यसको अर्थ के हो त भन्दा वस्तुको मूल्य र बिक्री परिमाण बीचमा उल्टो सम्बन्ध हुन्छ भन्ने हो है। वस्तुको मूल्य बढायो भने बिक्री कम हुन्छ, वस्तुको मूल्य घटायो भने बिक्री बढी हुन्छ भन्ने चाहिँ यसले जनाउँछ। त्यस्तै एमआर एआर भन्दा चाहिँ डबलले चाहिँ के छ त भन्दा तलतिर छ है, तलतिर चाहिँ तलतिरबाट गएको छ। एमआर पनि चाहिँ के छ, ऋणात्मक झुकाव छ, तर एआर को तुलनामा यो दोब्बरले चाहिँ तलतिर झरेको छ। र अब एसी कर्भ चाहिँ यु आकारको हुन्छ, अल्पकालमा चाहिँ एसी कर्भ चाहिँ यु आकारको हुन्छ र एमसी कर्भ पनि के हुन्छ, यु आकारको हुन्छ। तर एसीलाई एमसीले न्यूनतम बिन्दुबाट काटेर गएको हुन्छ है। अब एसी चाहिँ यु आकारको हुनुको कारण उत्पादमा परिवर्तनशील अनुपातको नियम लागू हुने भएकोले एसी कर्भ चाहिँ यु आकारको हुन्छ भनेर हामीले भन्न सक्छौँ र एमसी पनि यु आकारको हुन्छ। तर एसीलाई एमसीले यसको न्यूनतम भन्नाले एकदम तल्लो भागलाई काटेर चाहिँ गएको हुन्छ। अब हामीले चाहिँ यसका शर्तहरू, एकाधिकार बजारमा दुईटा शर्तहरू हामीले एसी कर्भ खिचिसकेका छौँ, एमसी कर्भ पनि खिचिसकेका छौँ, एआर कर्भ र एमआर पनि खिचिसकेका छौँ। अब एसीलाई एमसीले न्यूनतम बिन्दुबाट काटेर गएको चाहिँ हामीले एमसी कर्भ खिचिसकेका छौँ, ड्र गरिसकेका छौँ। र अब दुईटा शर्तहरू, पहिलो शर्त हो हामीलाई एकाधिकार बजार सन्तुलनमा रहनको लागि एमआर बराबर एमसी हुनुपर्छ, एमआर बराबर एमसी हुनुपर्छ भन्छ है, एमसी अथवा सीमान्त आय बराबर सीमान्त लागत हुनुपर्छ भन्छ। त्यो कहाँनिर भएको छ त बिन्दु ईमा चाहिँ त्यो कन्डिसन फुलफिल भएको छ है, जहाँनिर एमआरलाई एमसीले तलबाट काटेर गएको छ है, के अरे काटेको छ। यो काटेको बिन्दुमा एमआर र एमसी एक आपसमा बराबर हुन पुगेका छ। र अर्को कन्डिसन रहेको छ एमसीलाई के अरे एमआरलाई एमसीले तलबाट काटेर गएको हुनुपर्छ, माथिबाट होइन कि तलबाट काटेर गएको हुनुपर्छ, अर्थात् slope of MR is less than slope of MC है। एमसीको स्लोप एमआरको स्लोप भन्दा बढी हुनुपर्छ, किनभने एमसीको स्लोप चाहिँ ऋणात्मक छ, एमसीको एमआरको स्लोप झुकाव चाहिँ ऋणात्मक छ, यसको झुकाव चाहिँ धनात्मक छ। त्यस कारणले यहाँनिर हामीले के भन्न सक्छौँ त भन्दा एमआरलाई एमसीले तलबाट काटेर गएको यो कन्डिसन पनि दुइटै यहाँ फुलफिल भएको छ, पुरा भएको छ। त्यस कारणले बिन्दु ई चाहिँ के हो त भन्दा सन्तुलनको बिन्दु हो र यो बिन्दु जहाँनिर एमसी र एमआर बराबर भएको छ र दुइटै शर्त पुरा भएको ठाउँबाट एउटा हामीले यो माग वक्र रेखासम्म अर्थात् एआर वक्रसम्म चाहिँ रेखासम्म हामीले एउटा लम्ब चाहिँ खिच्नुपर्छ र यो लम्ब चाहिँ खिचिसकेपछि एसक्यू यसको नाम राखेका छौँ हामीले, एस र क्यू है। र यसैबाट करस्पोन्डिङ है, यसै एस बिन्दुबाट है यो हामीले जब लम्ब खिच्छौँ डिमान्ड कर्भसम्म, प्राइस लाइनसम्म अर्थात् एआर औसत आयसम्म, र यहाँबाट फेरि चाहिँ अर्को रेखा ओवाई अक्षसम्म चाहिँ हामीले के गर्छौँ प्राइस है यो लाइन खिच्छौँ र यहाँ मूल्य प्राप्त हुन्छ, जुन एकाधिकार बजारमा चाहिँ यो मूल्य हो। र यसरी हामीले ओपी मूल्यमा ओक्यू बराबरको वस्तु उत्पादन गरेर बिक्री गरेको छ। यसरी ओपी मूल्यमा ओक्यू बराबरको वस्तु बिक्री गरेर कति आम्दानी प्राप्त भएको छ अथवा कुल आय कति प्राप्त भएको छ त, अब प्रोफिटमा छ कि यदि औसत आय भन्दा औसत लागत चाहिँ बढी छ भने है, औसत आय औसत लागत भन्दा बढी छ भने म्याक्सिमम अधिक प्रोफिट हुन्छ, औसत आय औसत लागत बराबर हुन्छ भने सामान्य नाफा हुन्छ, औसत आय औसत लागत भन्दा कम भयो भने घाटा हुन्छ। यो कन्डिसन चाहिँ हामीले हेर्नुपर्छ। र अब नाफा अधिक नाफा छ कि छैन हामीले यो कुरा हेर्छौँ र नाफा बराबर total revenue minus total cost हुन्छ, यो सूत्र हो हाम्रो है।
टोटल रेभेन्यू कुल आय माइनस कुल लागत हो। आय र लागतको फरक नै नाफा हो। त्यसकारणले ओपी मूल्यमा OQ वस्तु उत्पादन गरेर बिक्री गरिएको छ, त्यसबाट कुल आय कति प्राप्त भएको छ भन्दा OPSQ बराबरको कुल आय प्राप्त भएको छ। र त्यस्तै गरी हामीले लागत पनि पत्ता लगाउनु पर्यो। लागत कसले दिन्छ त भन्दा अल्पकालीन औसत आय रेखाले चाहिँ दिन्छ। जुन औसत लागत रेखा यो लम्ब SQ रेखाले जहाँनिर काटेको छ त्यहाँबाट फेरि हामीले OY अक्षसम्म के गर्ने, एउटा लाइन खिच्ने, जुन चाहिँ लागत रेखा चाहिँ प्राप्त हुन्छ र जुन बिन्दु C ले जनाएको छ। यसरी लागत OQ वस्तु उत्पादन गर्दा OCTQ बराबरको चाहिँ यो भाग चाहिँ के हो त भन्दा लागत लागेको छ। यसरी हामीले ज्यामितीय रूपमा चाहिँ यो यसको एरियाको आधारबाट यसैमा पनि हामीले यसै बिन्दुमा STQ को आधारमा पनि हामीले OQS बराबरको आम्दानी, TQ बराबरको चाहिँ लागत र यसरी आम्दानीबाट लागत TSQ घटाउँदा TS बराबरको आम्दानी प्राप्त के अरे आम्दानी के अरे नाफा प्राप्त गरेको छ भनेर चाहिँ हामीले भन्न सक्छौँ। तर हामीले कुल एरियालाई लिँदा OPSQ बराबरको कुल आय प्राप्त भएको छ र OQ वस्तु उत्पादन गर्दा OCTQ बराबरको लागत लागेको छ, कुल लागत लागेको छ। यसरी PSTC यो चाहिँ छाया पारेको भाग जुन अधिक नाफा भनेर लेखिएको छ, एक्सेस प्रोफिट चाहिँ कमाएर एकाधिकार बजार चाहिँ सन्तुलनमा रहेको छ। यसरी एकाधिकार बजार अन्तर्गत चाहिँ एकाधिकार बजारले औसत आय, औसत सीमान्त लागत, सीमान्त आय र औसत लागतको सहायताबाट वस्तुको मूल्य निर्धारण गरी आफ्नो सन्तुलन कायम गर्ने गर्छ। तर एकाधिकार बजार सबै कन्डिसनमा अधिक नाफा कमाउन नकमाउन नि सक्छ, जस्तो कहिलेकाहीँ सामान्य नाफा आर्जन गर्न सक्छ, कहिलेकाहीँ घाटा पनि हुन सक्छ। त प्राय एकाधिकार बजारमा घाटा हुँदैन भन्ने मान्यता रहेको हुन्छ। तर पनि त्यो कन्डिसनलाई हाम्रो यो विषयवस्तुमा पाठ्यपुस्तकमा चाहिँ रेखाचित्र नभए पनि मैले त्यसलाई चाहिँ बुझाउनको लागि सामान्य नाफा र घाटाको स्थिति पनि कहिलेकाहीँ एकाधिकार बजारले लिन सक्छ भन्ने कुरा चाहिँ बुझाउनको लागि मैले यहाँ रेखाचित्र, थप रेखाचित्र बनाएको छु। त्यो सामान्य नाफा र घाटाको स्थितिलाई पनि मैले तपाईहरुलाई देखाउन चाहन्छु। म सबभन्दा पहिले यसलाई इरेज गर्छु र इरेज गरिसकेपछि त्यो कन्डिसनलाई मैले तपाईहरु समक्ष देखाउँछु है त। ल, यो चाहिँ इरेज भइसकेको छ। ल, अब यहाँ चाहिँ सामान्य नाफा है, सामान्य नाफा चाहिँ कसरी आर्जन गरेको छ। अब यो AR रेखा हो। AR रेखालाई AC अल्पकालीन औसत लागत रेखाले टच गरेर छोएर चाहिँ गएको छ, यो आकारको बनेको छ जुन यसलाई छोएर गएको छ। र यहाँ चाहिँ यो जहाँनिर यो भागमा छोएको छ त्यहाँनिर हामीले लिम अथवा एमसीलाई एसीलाई चाहिँ एमसीले तलबाट काटेर गएको छ, न्यूनतम बिन्दु चाहिँ काटेर गएको छ। र जहाँनिर चाहिँ दुईटा शर्तहरू एमसी र एमआर जहाँनिर बराबर हुन्छन् त्यहाँनिर चाहिँ सन्तुलनको बिन्दु ई चाहिँ निर्धारण गरिएको छ। र अर्को शर्त चाहिँ एमसीलाई एमआरलाई एमसीले तलबाट काटेर माथितिर गएको हुनुपर्छ भन्ने शर्त पनि यहीँनिर पुरा भएको छ। र यहाँ हामीले लम्ब खिच्छौँ, एसक्यू बराबरको एसक्यू चाहिँ लम्ब खिच्छौँ। लम्ब खिचिसकेपछि यहाँबाट यो चाहिँ एआर भनेको प्राइस लाइन पनि हो अथवा मूल्य रेखा पनि हो र यो डिमान्ड कर्भ पनि हो अथवा एकाधिकार बजारको माग रेखा पनि हो। त्यस कारणले यहाँबाट अर्को हामीले चाहिँ करस्पोन्डिङ अथवा हामीले यताबाट लाइन खिच्छौँ र जुन मूल्य प्राप्त हुन्छ है। OQ बराबरको वस्तु उत्पादन गरेर के अरे वस्तुलाई उत्पादन गर्दा के अरे ओपी मूल्यमा OQ बराबरको वस्तु उत्पादन गर्छ भन्ने हो अथवा सन्तुलित मूल्य र सन्तुलित उत्पादनको परिमाण चाहिँ यहाँ देखिएको छ, निर्धारण भएको छ। र यहाँ हामीले के बुझ्न सक्छौँ त भन्दा OPSQ बराबरको आम्दानी प्राप्त भएको छ है, आम्दानी बराबर आम्दानी भएको छ, कुल आय भएको छ। र कुल लागत कति छ त भन्दा कुल लागत पनि त्यति नै छ है, OPSQ नै छ। यहाँ चाहिँ लागत कम छैन। कहिलेकाहीँ के हुन्छ त भन्दा जुन एकाधिकार बजार भने पनि एकाधिकार बजारले पनि कहिलेकाहीँ आफ्नो कस्ट अफ प्रोडक्सनलाई अथवा उत्पादन लागतलाई मिनिमाइज गर्न सकेन भने सामान्य नाफा वा घाटाको स्थिति पनि पैदा हुन सक्छ। किन त भन्दा वस्तुको मूल्य निर्धारण गर्ने अधिकार त स्वयं एकाधिकार बजारलाई हुन्छ, तर साधनको मूल्य निर्धारण गर्ने अधिकार त हुँदैन। वस्तु उत्पादन गर्दा आवश्यक पर्ने कच्चा सामग्रीहरू त अरू चाहिँ सप्लायर्सहरूबाट खरिद गर्नुपर्ने हुन्छ है, अथवा तोकिएको दिएको बजार मूल्यमा चाहिँ खरिद गर्नुपर्ने हुन्छ। त्यस कारणले कहिलेकाहीँ एकाधिकार बजारले चाहिँ आफ्नो लागतलाई मिनिमाइज गर्न सकेन, व्यवस्थापनलाई चाहिँ उचित व्यवस्थापन गर्न सकेन भने त्यस्तो अवस्थामा चाहिँ सामान्य नाफा पनि आर्जन गर्न सक्छ भन्ने कन्डिसन चाहिँ हो, जहाँ औसत आय बराबर औसत लागत चाहिँ भएको हुन्छ। त्यस्तो अवस्थामा सामान्य नाफा आर्जन गर्छ। यहाँ OPSQ बराबर चाहिँ कुल आय प्राप्त भएको छ। OQ वस्तुको उत्पादनलाई OP मूल्यमा बिक्री गर्दा OPSQ बराबरको आम्दानी कुल आय प्राप्त भएको छ र OPSQ बराबर नै के भएको छ त भन्दा लागत लागेको छ, अर्थात् औसत आय बराबर औसत लागत चाहिँ छ। र सामान्यतया नर्मल जति लागत छ त्यति नै उसले कभर गरेको छ र सामान्य सन्तुलनमा चाहिँ रहेको छ। यो चाहिँ एकाधिकार फर्मको चाहिँ एउटा कन्डिसन भयो। त्यस्तै गरेर अर्को कन्डिसन हामीले हेर्न सक्छौँ है। अर्को कन्डिसनमा पनि यहाँ मैले यसलाई सबभन्दा पहिले इरेज गर्छु है, इरेज गरेँ मैले, ओके। र यहाँ पनि यो घाटाको स्थिति, average cost, average revenue is less than average cost, औसत आय औसत लागतभन्दा कम भएको छ। ल हेर्नुहोस् त, अब यो चाहिँ औसत आय हो, यो चाहिँ सीमान्त आय हो र औसत लागतको वक्ररेखा यो हो र अल्पकालीन सीमान्त लागत रेखा यो हो। एसीलाई एमसीले तलबाट एसीलाई न्यूनतम बिन्दुमा पर्ने गरी एमसीले तलबाट काटेर गएको छ र एमआरलाई चाहिँ ई बिन्दुमा काटेको छ, जुन एमआर र एउटा कन्डिसन एमआर बराबर एमसी बराबर भएको छ र अर्को एमसीले एमआरलाई तलबाट काटेर माथितिर गएको छ। यसले चाहिँ सीमान्त के अरे सन्तुलित मूल्य निर्धारण गर्नको लागि यहाँ हामीले औसत लागत रेखासम्म चाहिँ एउटा पेर्पेन्डिकुलर अर्थात् हामीले लम्ब खिच्छौँ। त्यो लम्ब खिचिसकेपछि यहाँबाट मूल्य चाहिँ यहाँ निर्धारण भएको छ र यो डिमान्ड कर्भ मूल्य रेखाबाट चाहिँ हामीले मूल्य यहाँ खिचेर चाहिँ मूल्य प्राप्त गरेका छौँ र यो मूल्य ओपी मूल्यमा OQ वस्तु उत्पादन गरेर बिक्री गरिएको छ भने लागत चाहिँ के छ त भन्दा अब एसीले सामान्य नाफा आर्जन गर्दा टच गरेर टेन्जेन्ट भएर जान्थ्यो, टच गरेर, तर यो टच पनि गरेको छैन, एकदमै माथिबाट चाहिँ एसी कर्भ गएको छ अल्पकालीन औसत लागत रेखा। र अब लागत हामीले यो आम्दानी भयो, OQ वस्तु उत्पादन गरेर ओपी मूल्यमा OQ वस्तु बिक्री गरेर OPSQ बराबरको आम्दानी प्राप्त गरेको छ। तर लागत चाहिँ के छ त भन्दा OCTQ बराबर अथवा लागत चाहिँ बढी छ, आम्दानी चाहिँ कम छ, अर्थात् औसत आय चाहिँ कम छ, औसत लागत चाहिँ बढी छ है। त्यस्तो कन्डिसनमा चाहिँ यहाँ के देखिन्छ त भन्दा नाफाको स्थिति चाहिँ घाटाको स्थिति भएको छ है। किन त भन्दा औसत के अरे कुल आय चाहिँ OPSQ छ र लागत चाहिँ OCTQ छ, OCTCQ हैन, OCTQ छ। र यसरी CTSP बराबरको चाहिँ घाटा बिहोर्नु परेको छ है। के बिहोर्नु परेको छ? घाटा बिहोर्नु परेको छ। त्यस कारणले एकाधिकार बजारले कहिलेकाहीँ आफ्नो उत्पादन लागतलाई समायोजन गर्न सकेन भने सामान्य नाफा र घाटाको स्थिति पनि पैदा हुन सक्छ।